हेलो गाइज, welcome. अनि आज म नयाँ भ्लगको लागि आइसकेको छु म यहाँ खावागोए सी। अनि हामी कहाँ जाँदैछौँ त भन्दा
पार्कतिर घुम्न जानु पऱ्यो आज। भोलि एउटा काम छ, आज त रमाइलो गर्नु पऱ्यो। ओके गाइज, देखाउँछु म आज के के हुन्छ। ओके,
अनि म जाँदै थिएँ गाइज है। अनि यसो ट्रेनमा हेरेको कोही छैन है, दूर दराजसम्म हेर्दा पनि कोही थिएन, त्यही भएर यसो भिडियो सिडियो लिउँ भनेर लिएको। अब जाऊँ गाइज पार्कतिर।
यहाँ यसो एरिया।
हामी चाहिँ फाइनल्ली पार्कमा पुग्यौँ, तर यसो टिकट मूल्य हेर्दाखेरि डरायौँ।
वर्षको हो कि, वर्षको हो कि 2100?
तर 2100 चाहिँ 65 वर्षभन्दा माथिको लागि रहेछ, तर पनि हाम्रो लागि भनेको 4500 रहेछ। हेर्दा त डर लाग्यो, त्यही भएर चाहिँ हामीले वान डेको टिकट काट्यौँ।
तपाईँहरू 65 वर्षभन्दा अग्लो हो? 65 वर्षभन्दा अग्लो हो।
हामी त 15 वर्षभित्र हो नि।
यो 450।
यो चारजनाको 1800 हो।
चारजना काटौँ न, चारजनाको एउटा काटौँ,
4 3 12। 716।
एउटै हो कि चारजना काट्ने एकैचोटि आउँछ भने। अब
ठ्याक्कै एउटै रहेछ।
टिकट काट्यो हामीले। अनि हामी टिकापुर पार्कको अब अहिले हामी ठ्याक्क महेन्द्रको उसमा जाँदैछौँ, महेन्द्र वाटिकामा।
रोड नभए पनि जङ्गल त छैन नि यस्तो। यता हेर्नु है,
अनि टन्नै छन् विदेशीहरू। सरजी कस्तो लागिरहेछ आज? दामी छ है, कस्तो दामी छ नि त। अनि यस्तो यस्तो पार्क त।
मास्क खोल्नु के दुइटैजना।
म त मास्क खोल्दिनँ।
अनि हाम्रो ग्याङ हिँडिरहेको छ।
साँच्चै त यो
अर्को दामी दामी छ। किन खोला बनाएको यो हेर्नु नै गर्ने भए। अनि यति हो, यही हो फुल भनेकै यो साकुरा आजको लागि। तितेपाती हो कि के हो जस्तो छ। अनि यस्तो आर्टिफिसियल खोला बनाइसके जापानमा, नेपालमा रियल खोलालाई बनाउन सकेको छैनन् होइन। ओके, यहाँ टिकटक बनाउने टोली छ यहाँ। अनि टुलिफे होइन, टुलिफ होइन,
यस्तो आएको होला क्या कपिला। यो कस्तो दामी कलर भयो क्या।
अब टुलिफ हेर्न जानु पऱ्यो गाइस, टुलिफ। अनि यतापट्टि छ यो पछाडिको टुलिप चाहिँ खतरा छ होइन। अनि यो हो गाइस, यो आजको हेर्ने भनेको मेन। अनि अरू त पछाडि हुँदै गर्छ। यो हाम्रो साथीहरू आउँदैछन् तलबाट हेर्न, पछाडि खिच्ने गाइस। यो चाहिँ मेन रहेछ यताको लागि अहिले। अनि के अरे यतिजना मेन भनेको यहीँ घुमिरहेछन्, हामी पनि यहाँ हेरिरहेछौँ, केटाहरू यहाँ बसिरहेछन्। अनि अरू त सब टिकटक बनाउन गइसके, हामी चाहिँ अब अगाडि जान्छौँ। अब हामी यहाँको यो ताल छ, अनि ऊ त्यहाँ वाटरफल छ गाइज होइन, यतापट्टि त्यहाँ जान्छौँ हामी। अनि यहाँ अब जोस दिनभरि यस्तै छ यहाँको मौसम। पार्क चाहिँ राम्रो छ, एकदम नेचुरल कुराहरू छ। यो ताल छ, यतापट्टिको पानीको फोहोरहरू हेर्न जाउँ कस्तो रहेछ, एकदम राम्रो रहेछ यार यो पार्क। अब यहाँ चाहिँ दामी रुखहरू छ यार गाइज, यार साँच्चीकै अति राम्रो रुखहरू छ है। अनि यस्तै छ। अनि टक्क हामी यहाँबाट यसरी हेर्दाखेरि अब यत्रो दामी एरिया छ। यहाँ चाहिँ अब सबै खानेकुराहरू पनि पाउँछ। अनि यो पानीको फोहोरहरू दामी छ। अनि यहाँ यसो फोटोसोटो लिनुपर्छ गरेर। यहाँ यतापट्टि ताल छ, दामी ताल छ। तर यत्रो ठुलो एरिया रहेछ गाइज होइन। यहाँ चाहिँ यस रमाइलो भइरहेछ।
Misunderstood how you got me so good and you tried to get rid of the mess. I take it back to the moment I showed you my scars. Was it worth it or is it a regret? Like July, summer sky, so divine, and this so high.
र पछाडिका हिँड्दा हिँड्दा कोहेनभरि पार्कभरि हिँड्दा हिँड्दा थाकिसकेँ। हामी चाहिँ अब टक्कै यहाँबाट हिँडिसक्यो। पुरै यस्तो रोड छ, जङ्गलै जङ्गल। अनि बस चढ्ने हो, बसबाट घर जानुपर्छ गाइज। भोलि एउटा काम छ, काम त पेल्नु पऱ्यो, अब त गाह्रो छ। बाँसै बाँसको झाङ छ यहाँ जङ्गल। अनि गाइज मैले चाहिँ केटाकेटीहरूलाई छोडेर आइसकेँ, सबै त्यहाँ छन् उनीहरू। अनि म चाहिँ जान लागिसकेँ। अब बस फरक फरक छ, स्टुडेन्ट अब अपोजिट साइडमा छ। अब म चाहिँ जान्छु। र यहाँ हो यो पार्क सर घुमियो आज होइन, यो पार्क। त्यसपछि म चाहिँ यहाँबाट पारी गएर ऊ त्यहाँनिर छ बस स्टेसन, उनीहरूको अपोजिट जान्छन्, म यतातिर जान्छु। अनि जोस रमाइलो भयो गाइज होइन। ऊ यहाँ चाहिँ लाइन लागिरहेछन् केटाकेटीहरू। म एकजना मात्रै हो बाटो काट्ने होइन, बाटो काट्ने म एकजना मात्रै। सब यतातिर गाडीहरू रोकिरहेछन्, यतातिर गाडीहरू रोकिरहेछन्, म चाहिँ एकजना मात्रै हो कि म एक्लै हो। फेरि सिग्नल क्रस गर्ने सबका सब गाडीहरू लाइन लागिसक्यो कि। ए हो कि रुल यति फलो गर्छन् होइन जापानमा, अब पुरै छोडिदियो कि मान्छे कोही छैन रेड उसमा हिँड्ने, जेब्रा क्रसमा हिँड्ने। म क्रस भइसकेँ, म मात्रै के सिङ्गल, म मात्रै। मैले बटन दबाएको नि त, बटन दबाएर सिग्नल चेन्ज हुन्थ्यो। सबका सब एकैछिनमा त कत्रो मान्छे भरिएको कि। यस्तै हो जापानमा। म चाहिँ मेरो ऊ यहाँनिर छ बस स्टेसन, बस स्टेसनमा बस आउँछ। अनि अब कोठा जानुपर्ने हुन्छ गाइस। यस्तै हो, कस्तो लाग्यो भ्लगहरू भन्नु होला, एकदम साथ सपोर्ट गर्नु होला। अझै पनि धेरै छन् दिनहरू बाँकी, यस्तै हो भ्लगहरू आउँदै गर्छ। तिनीहरूको बस आइसक्यो, तिनीहरूको बस आइसक्यो, तिनीहरू चढिसके, मेरो बस आउँछ अब। केटाकेटीहरू गए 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 गए।
फाइनली मेरो बस पनि आयो र चढिसकेँ म। अनि जाँदैछु यहाँबाट सिधा सिधा घर। बिचमा एउटा ट्रेन स्टेसन चेन्ज हुन्छ, हेर्नुहोस् कति रमाइलो ठाउँ छ।
फाइनल्ली कुमागाई एकी पनि पुग्यो गाइज होइन यो बसमा। अब यहाँबाट फेरि यही बसमा जान्छ। यो हो एकी, एकीमा जानु पर्यो। अनि हामीले चाहिँ यहाँबाट फेरि हान्यु जानुपर्छ, हान्यु गएर फेरि त्यहाँबाट आफ्नो स्टेसन जानुपर्छ। यस्तो छ गाइज, जाँदैछु। निन्द्राले पुरै सुतिसकेको रहेछ यार गाडीमा त, लास्ट तातो भइरहेको थियो। यस्तो जाडो छ गाइज होइन जापानमा, साँझतिर जाडो, दिउँसो गर्मी, अनि खाबुन्से लागेर हालत खराब गर्ने। अब घुम्न जानलाई ट्याक्सी पनि महँगो भाडा पर्ने, के छ के छ भने कि उथल पुथल छ हौ जिन्दगीमा, गाह्रो छ गाइज। फर्कियो केटा, फर्कियो हामी त साइकलमा। आयो गाइज, अब टक्क सूर्य पनि जान लाग्यो, काम पनि सक्यो। गएर लिमले पब्जी हान्ने guys, PUBG.
My sweetest addiction, you're my strongest inspiration, and I love you. It's true, there's no